Welcome to my new vlog. आज म तपाईहरुलाई एकदम प्रख्यात, अहिले चाहिँ पोखरामा एकदम प्रख्यात घुम्न जाने ठाउँ, यहाँ हेर्न जाने ठाउँ, त्यो ठाउँमा म पनि जाँदैछु। किनभने मेरो पनि फर्स्ट टाइम हो र म यो ठाउँमा कहिले पनि आएको थिएन। र आज तपाईहरुलाई चाहिँ ढिलो नगरी म त्यो ठाउँमा गएर देखाउँछु भन्दै अब त्यो ठाउँ के हो भन्नेको लागि चाहिँ म टक्क देखाइदिन्छु है गाइजहरू है। मजाले यता हेर्नुहोस्, त्यो पारिपट्टि। अब म जुम पनि गरिदिन्छु अलिकति मजाले। हेर्नुहोस् गाइजहरू है, कहाँनिर हो, यहाँनिर हेर्नुहोस्, त्यो ठाउँमा म जाँदैछु। र जाने क्रममा चाहिँ म तपाईँहरूलाई त्यहाँ अहिले म स्कुटरमा एक्लै भएर यहाँ खिच्नु नपाएर हो। अब त्यहाँ पुगेपछि बाइक पार्क गरेपछि त्यहाँबाट कुना काप्चेकै हरेक कणको म ऊहरू तपाईँहरूलाई काटकुट नगरिकन सर्लक्क देखाउँछु, हेर्नु होला। सुरुदेखि लास्टसम्म हेरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै अब म स्टार्ट गरेँ है। अब म जान्छु माथि, जाउँ अब माथि गएर तपाईँहरूलाई देखाउँछु। ल ल, यहाँबाट चाहिँ पोखराको भ्यू चाहिँ खत्रै देखिने रहेछ कि। यहाँबाट शिव स्ट्याचु जाने बाटोमा ठ्याक्क साइडबाट यसो हेरेको त यस्तो पोखराको भ्यू चाहिँ आमामामा दामी देखेछ यार फेवाताल त। ओहो लोकेसन यहाँको पोखरा भ्याली। के ठाउँ भन्छ दाइ यसलाई?
यसलाई ढुङ्गे पानी।
ढुङ्गे पानी? ए, ढुङ्गे पानीमा त्यहाँनिर चाहिँ केबल कार रहेछ क्या है। यहाँबाट चाहिँ केबल कार जान्छ। र यहाँको लेक हेरौँ, पोखरा भ्याली चाहिँ ए यो स्तूपा चाहिँ त्यहाँनिर रहेछ है। र अब शिव स्ट्याचु चाहिँ अब आइपुग्नु लाग्यो म चाहिँ। ऊ त्यो डाँडामा यहाँबाट हल्का देखेको छु, र त्यहाँनिर छ, तर म जुम गरेर देखाउँछु। ल यहाँनिर छु, यहाँबाट म जाँदैछु। अहिले आउँदा छिरौँला नि यता। ल अब माथि चढेँ म। अलि नजिक आएपछि यस्तो देखिने रहेछ गाइस। म हल्का अझै माथितिर आएँ, यहाँबाट चाहिँ नजिकै छ। ल हेरौँ त, अब म पुग्नै लाग्यो है। ल अब फेरि हिँड्यो। ल बाइक पार्क गरेर अब माथि जाँदैछ है। शिव स्ट्याचु फर्स्ट टाइम म तपाईँलाई देखाउँछु यहाँ अगाडि कस्तो के के छ भनेर। ल यो पशुपतिको जस्तो यस्तोहरू पाउने रहेछ यहाँ। ए के के हो, के के हो यस्तो हातमा लाउनेहरू जस्तो छ। बढी इन्डियनहरू आउने रहेछ कि यहाँ, पुरै इन्डियनै इन्डियन। झपलार चाहिँ टोपीहरू पाउने मजाले। अलिकति हिँड्नै पर्ने रहेछ। के अरे बाइक पार्किङ गरिदिएको, ए यहाँ पनि रहेछ त, त्यत्तिकै मलाई गफ थियो रहेछ। ठिकै छ, अलिअलि हिँड्नै पर्छ। साटो लाएर हिँड्दैछु। ल अब आइपुग्नु ला। मनोकामनाको जस्तो सबै रहेछ है यहाँ पनि।
यो माथि पूजा गर्ने हो?
हजुर।
कति हो नि?
250 रुपियाँ।
अलिक माथि छ कि छैन?
लग्नुहुन्छ? दाइको दुधहरू नआउँछ, लग्नुहुन्छ?
भित्र पूजा गर्नु मिल्छ यो?
अँ, भित्रै गएर गर्ने हो पूजा।
हो, ल एउटा दिउँ न त। ल यो लगेर पूजा गर्नु पर्यो। डमरू पनि रहेछ है। तिर अड्यो अड्दैन त। ल 250 भयो नि।
हजुर।
यो लगेर पूजा गरिदिउँ न त। यो त घोप्टेला नि त्यस्तो त।
त्यो एउटा हातले
यस्तो बोतलहरू छैन?
छैन।
यहाँबाट कति टाढो हो? यो त घोप्टिन्छ यार नानी यार।
फुलहरू
मैले यसो भिडियो बनाउँदै जाने भनेर कि।
परेन, म बोतलमा राखिदिन्छु। बोतलमा।
बोतलमा हालिदेऊ त बरु सजिलो हुन्छ ट्याक्क लाएर। यहाँबाट टक्क लगाएपछि पूजा गर्नु पर्यो। बढी इन्डियनहरू आउने रहेछ है यहाँ है।
अहिले होइन, म आएदेखि नै यहाँ त इन्डियनै इन्डियन छ।
हो, नेपाली बरु त्यति आउँदैन क्या?
त्यही हो। कहिले काहीँ आउँछन् अलिअलि।
हो,
देखिन्छ नेपाली, नत्र छैन।
पुरै इन्डियाबाटै आउने होला है इन्डियनहरू।
त्यो त अब थाहा भएन दाइ।
यो डमरू चराउने हो र यहाँ?
चढाउन मिल्छ माथि डमरुमा।
हो, कति हो त डमरू?
हुन्छ। त्यो यहाँ सानो मध्येको छ कि यो 100 हो, लग्नुहुन्छ?
होइन, यो पूजा मात्रै गर्नुपर्छ क्या? डमरू नि होइन, पूजा मात्रै गर्दा नि हुन्छ नि है। खोइ केमा अलि चोखो ऊ छैन त? ल उसले चाहिँ यसो नढल्ने खालके लगाएको। ओहो, यहाँबाट तलको भ्यू दामी देखेको ल। उतापट्टिको डाँडा रहेछ। ल त्यो नानीले ल्यायो क्या हो? भयो केमा हाल्न आयो?
बोतलमा।
ओहो, सब चोखै बोतल हो।
अँ, चोखै हो त।
हो, ल अब बोतलमा जुत्ता हो, खाली खुट्टै जाने हो?
अब म पकाएर जाने हो। हजुर।
हो र?
वहीँ माथि नै टार्न मिल्छ त।
अँ
तपाईँको इच्छा।
है, यहीँ फुकाल्यो भने यहाँ हराउँदैन नि है। यहाँ मोजा नि फुकाल्नुपर्छ कि है।
हराउँदैन। हजुर।
ल यो लिएर हिँड्यो। एउटा गेट रहेछ। ओ my God, यहाँबाट झ्याप्पै देख्यो यार, सही देख्ने रहेछ यहाँ।
माथि
ल ओ my God, gate अझै बन्दै रहेछ। मैले चाहिँ पूजा गर्नु पर्यो के गर्ने। यताको भ्यू पनि यस्तो दामी देखेको। ओहो आम्मामा, सही देखेको छ भ्यू यार। ताल रहेछ यहाँ अझै बनाउँदै रहेछ। शिवको ऊ चाहिँ शिवलिङ्ग हो यो चाहिँ बन्दैछ। म चाहिँ गेटभित्र छिरिसक्यो। यहाँबाट कतातिर रहेछ पूजा गर्ने ठाउँ? सलक्क लाएर पुरै इन्डियनै इन्डियन यार। ल यहाँबाट दामी देखेछ। यतैबाट होला जाने।
रेस्टुरेन्ट कस्तो दामी दामी रेस्टुरेन्ट, जाने ठाउँ यहाँबाट रहेछ कि यो भित्रबाट। ओहो, यहाँ त दामी रेस्टुरेन्ट रहेछ यार, डेकोरेसन। आइपुग्यो। डमरू भन्ने रेस्टुरेन्ट रहेछ, दामी बनाएको छ। यहाँको गेट चाहिँ दामी रहेछ। यहाँ फेरि के रहेछ? गौरी यस्तो बनाएको छ। ल इन्ट्रान्स। ल भाइ, यो पूजा गर्ने चाहिँ कता हो?
पूजा गर्ने उता मन्दिरमा।
ए यहाँ?
चढाउनु चाहिँ उता अगाडि
ए
गणेश छ।
ए ऊ त्यहाँनिर है। ए ल, म चाहिँ यहाँ यो चाहिँ यता पूजा गर्नु पऱ्यो कि पहिला। भिडियो हुन्न? ए
एकछिन पण्डित उता चिया पिउनु जानुभएको होला, आउनुहुन्छ।
ए
दुधहरू चढाउनु त्यता चढाउनु
दुध चढाएर आउनुपर्छ कि है? त्यहाँ चाहिँ भिडियो बनाउनु मिल्छ?
कहिले आउनुहुन्छ?
हो, यहाँ पनि शिवलिङ्ग दामी रहेछ यार। यहाँनिर सलक्क चढाउनु पर्यो। कस्तो राम्रो रहेछ। यहाँनिर ओहो, यो भित्र यस्तो दामी रहेछ यार। ओहो, तल तलबाट हेर्नु पर्यो पहिला, एक राउन्ड हान्नु पर्यो। आम्मामा, दामी बनायो कि यार। यो भित्र चाहिँ के रहेछ? ओहो, हल रहेछ नि त यो भित्र। ल सलक्क लाएर अब त्यहाँ पण्डित भएपछि यो पनि चट्ट चढाउनु पर्यो। त्यहाँ चाहिँ अलिकति खिच्नु मिल्दैन रे। चाहिँ पानी जमेछ यार। मौसमले नि एकदम साथ दियो कि आज फेरि। ओहो, एयरपोर्ट यहाँबाट पुरै नयाँ एयरपोर्ट सलक्क देख्ने रहेछ। कति यो 108वटा होला यो शिवलिङ्ग। यहाँ म चट्ट चढाएपछि ओहो, त्यहाँ बेलुन टाइपको रेस्टुरेन्ट रहेछ फेरि। ल अब म चाहिँ त्यता चढाउँछु, त्यो एकछिन म फेरि माथिबाट खिच्छु है। त्यहाँनिर चाहिँ हनुमान चाहिँ सुइँ हिँडिराख्ने रहेछ, बिस्तारै हिँड्ने रहेछ यार। यहाँ पण्डितै आएन कि यहाँ, यसो यहाँभित्र चढाउँ भनेको। हनुमानजी सुइँ हिँडिरहेको छ। ल 10-12 मिनटपछि पो आउने रहेछ पण्डित यहाँ। यही फुल लिएर माथितिर जानु पर्यो।
सिँढी चढेर टक्क लाएर घुम्नु पर्यो। यहाँ पनि माथि नै रहेछ शिवलिङ्ग। ओहो, ल यो पनि एक राउन्ड हान्नु पर्यो। ओम नमः शिवाय। टक्क लाएर ओम नमः शिवाय। यहाँ पनि क्रेन रहेछ त। यहाँ पनि के घुम्छ होला क्या? माथि माथि एउटा घुमिरहेछ डमरू। चाहिँ डमरू रहेछ। सर यो माथिको चाहिँ घुमिरहेछ कि। शान्ति स्तूपा त्यतातिर छ। ल यहाँ त पोखरा भ्याली मजाले देखेछ यार। यतातिर फेउताल, ए माथि ए गणेश पो रहेछ त यार, सर घुमिरहेको। म त हनुमान भनेको, गणेश भगवान पो रहेछ। सुइँ घुमिरहेछ। अझै फिनिसिङ गर्ने बाँकी नै रहेछ यहाँ। यहाँ फेरि के घुम्ने बनाएको छ? यहाँ पक्का नै हनुमान घुम्ने होला। ल यस्तो रे यत्रो ठुलो छ कि, कति फिटको हो यो? हाम्रो कोइरे सर पनि आएछ। गेटमा चाहिँ ऊ छ है शिवलिङ्गको। अब यहाँबाट हेरौँ न। आम्मामामामा, कत्रो बनाएको छ कि यार। 2077 मा बने रहेछ, 2077मा। ओ my God, यो भित्र फेरि के हो? हलै हो क्या? माथि नै हल, अघि मुनि पनि हलै थियो। ल पण्डित बा अझै आउँदै आएन क्या हो? आएको छैन है, आयो। ल पण्डित बा आइसकेको रहेछ। म यसो पूजा गर्दै फाल्नु पऱ्यो। ए हुन्छ हुन्छ, ल ल ल। म नरिवल चाहिँ फुटाउनु पऱ्यो क्या हो फेरि। कहाँनिर हो? कहाँनिर हो दाइ? ए यता, ए यहाँनिर रहेछ। ल यहाँ चाहिँ नरिवल फुटाउने ठाउँ रहेछ। हो? ए हो हो, यसलाई यहाँनिर टक्क राखेर टक्क नरिवल यहाँ टक्क गरेर यसरी झ्याप्प फुट्यो।
यति भएपछि अब मेरो ऊ चाहिँ भ्रमण सिद्धियो। ल ल अब पूजा पनि गरियो। यहाँबाट अब म तल झर्दै गर्छु। ओहो भर्याङै कस्तो राम्रो कि। ल कस्तो मजाको ठाउँ यार। अब यहाँ चाहिँ एउटा चिया चाहिँ मिठो चिया खाएर चाहिँ जानु पर्यो। अझै बन्दै रहेछ क्या यहाँ त। यहाँ के बनाउँदै रहेछ। यो माथि पनि अब पक्कै नै रेस्टुरेन्ट नै हो यो माथि पनि। ल यहाँबाट गेट साइडबाट। ल मोटरसाइकलै आउने रहेछ यार यहाँसम्म यार। यहाँसम्म ल्याउनु दिने रहेछ। ठिकै छ, अलिअलि हिँडेर राम्रै हो। ल कति बज्यो? 3-4 बज्नु लागिसकेको रहेछ। ल अब म चाहिँ त्यहाँ छोड्छु, त्यहाँ एक कप जति चिया खाएर जानु पर्ला। त्यो कस्तो चर्किएको यार यहाँनिर त। है माथिसम्म मजाले आउनु दिने रहेछ क्या। ठिकै छ, अब म यो त्यहाँ बुझाउँछु, प्लास्टिकमा हाल्छु अनि जानु पर्ला। ल यो बहिनीकोमा आइपुगेँ। ए बहिनी यो प्लास्टिकमा हालिदेऊ न मलाई। चिया पाइन्छ बहिनी यहाँ?
पाइन्छ।
ल न मिल्टी, मिठो मिल्टी बनाइदिउँ न। ल यसलाई चाहिँ
कहाँ जानुभयो त? त म
एउटा प्लास्टिकमा ट्याक्क।
हुन्छ, पहिले नै म भन्छु है। हुन्छ।
ल पख है। ए प्रसादहरू खाने। ल योहरू त चढाउनु पर्ने हो कि र दियो पण्डितले है, लाने हो।
हजुर, तपाईँ लानु हो अब।
ए हो। ल यहाँ यसो चिया ल्याउनु नि त ट्याक्क। ल यहीँ हुन्छ, यहीँ एउटै होइन र?
हो।
अनि भने चिया चिया झ्याप्प दबाउनु पऱ्यो यहाँ, अनि बल्ल लाग्नु पऱ्यो। ल सिद्धियो, यहाँको पूजा पनि गरियो र मजाले दामी बनाएर रहेछ। अब पछि टुरिस्ट चाहिँ डेन्जर आउँछ यहाँ। अस्ट्रिच रे खै कहाँनिर? यहाँबाट मुनि। ल यो रेस्टुरेन्टमा अस्ट्रिच छ अरे, यसो हेरेर आउनु पऱ्यो। हेर्नु मिल्छ नि होइन? अस्ट्रिच पालेछ भन्छ त। ओहो नभन्दै रहेछ त। आमामामा कत्रो रहेछ त यार अस्ट्रिच। ओ my God. ल हेर त। ल पुम्दीकोटमा चाहिँ शिवको स्ट्याचुनिर दुईवटा अस्ट्रिच। ल हेर त। ओहो सही रहेछ। ओहो मजाको रहेछ कि यार, कत्रो ठुल्ठुलो हो कि।
के लेखेछ? ओस्ट्रिचहरू ठुला उडानविहीन चराहरू हुन्, सबैभन्दा ठुला जीवित चराहरू हुन् यिनीहरू भनेर टक्क लेखेछ। ल हेर त यसको टाउको पुर्लोक पुर्लोक हेरेछ। ल अस्ट्रिच पनि लाइभ देखियो। यो सोको लागि पालेको हो त्यत्तिकै खाँदैन यो अस्ट्रिच? खान्छ होला नि है, खा त।
खान्छ।
यो कति भयो ल्याएको?
6 महिना भयो।
ठुलै ल्याएको?
नै, सानो बच्चा थियो।
6 महिनामा यत्रो भइगयो हो र? कत्रो थियो भन त सानोमा?
ल्याउँदाखेरि त त्यही 2-3 महिनाको थियो।
अँ
अहिले त 1 वर्षको भयो त्यो अहिले।
हो, कता यत्रो यत्रो थियो
ठुलै थियो, यतिको थियो।
हो?
बच्चा थियो नि। अहिले यहाँ आएर त अलि यस्तै यस्तै ठुलो भएको कि।
ए के खान्छ नि यसले?
यसले घाँसहरू खान्छ।
हो।
घाँस खान्छ अनि चोकरकै दाना तिनीहरू खान्छ।
ए ल, हाम्रो यो बहिनीको रेस्टुरेन्टमा चाहिँ अस्ट्रिच पनि पालेको छ। The food land and Thakali kitchen. ल चिया पनि आयो। पुम्दीकोटको शिव स्ट्याचु म हाम्रो बहिनी, कन्या बहिनी उसँग यहाँ पूजा गरेर आएर मिठो चिया खाँदैछु होइन बहिनी?
हो।
ल अहिलेको लागि चाहिँ राखियो। ल फर्किने क्रममा यहाँबाट भ्यू हेर्नु पऱ्यो कि। ओ my God, म यताबाट देखाउँछु। पुम्दीकोट शिव स्ट्याचुबाट फर्केर आएपछि यहाँबाट मैले पोखराको भ्यू देखाउँछु। पुरै 360 मै देखिन्छ कि यो भ्यू यार। आम्मामा, पोखराको पुरै हल, अझै यो पार्ट देखेन। र यो फेवतालको यो हेरौँ न। ओ my God, यस्तो दामी यार। म चाहिँ यस्तो ठाउँमा टक्क लाएर यहाँबाट यसरी यो पार्ट हेरौँ न। ल एनिवे गाइस, ल आजको लागि यति नै। फेरि नेक्स्ट भिडियो ल्याएर तपाईँहरूलाई देखाउँछु भन्दै अहिलेको लागि चाहिँ।